नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया र बजारमा आएका केही बजारसँग सम्बन्धित न्युजहरूको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारीहरू तपाईलाई मनपर्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि तपाई जोडिन सक्नुहुन्छ। हाम्रो फेसबुक आइडी पनि स्टक आइडियाज भन्ने नै छ। यसमा तपाईले रिक्वेस्ट पठाउनु भयो भने हामी एक्सेप्ट गर्छौँ। 2300 जना साथीहरू पुगिसक्नु भएको छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई निरन्तर रूपमा हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो, यदि तपाईँ सहमत हुनुभयो भने चाहिँ हामी सहयात्रा गर्न सक्छौँ। जिज्ञासाहरूतर्फ लागौँ र त्योभन्दा अगाडि एउटा मैले राखेको लेटेस्ट भिडियो है, राइट सेयर आउँदै गरेका बिमा कम्पनीहरू छन्, तिनीहरूको बारेमा जानकारी तपाईलाई चाहिएको छ भने यो लेटेस्ट भिडियो हेर्न सक्नुहुन्छ। मैले हिजो राति राखेको हुनाले धेरैलाई नोटिफिकेसन अब राति गयो होला, हेर्नु भएको छैन भने यो भिडियो हेर्न सक्नुहुन्छ। यसमा चाहिँ कुन कुन बिमा कम्पनीको लाइफ तथा नन लाइफ अनि रिइन्सुरेन्समा कति कति प्रतिशत राइट सेयर आउँदैछ र तिनीहरू प्राविधिक रूपमा चाहिँ किन्न मिल्ने अवस्थामा छन् कि छैनन् भनेर हामीले विश्लेषण गरेका छौँ हाम्रो तर्फबाट। यो हेर्नुभयो भने तपाईँको लागि कम्पनी चुज गर्न सजिलो हुन्छ भन्ने चाहिँ लाग्छ मलाई है। जिज्ञासाहरू जोडौँ, त्यसपछि बीचबीचमा केही न्युजहरू पनि जोड्नेछौँ। सर एसएमजेसी 400 को डब्लुएससी छ, सोल 500 हुन्छ होला कि नै भन्नुभएको छ। एसएमजेसीको कुरा छ। एसएमजेसी चाहिँ के छ भन्दा अलिकति सप्लाई बढी भएको तर फन्डामेन्टली राम्रो रहेको कम्पनी हो। 43,68,000 किता सप्लाई भएको, 2026मा चाहिँ यसको लकिङ खुल्ने हो भनेपछि तत्काल लकिङ खुल्ने तनाव पनि रहेन। फन्डामेन्टली के स्ट्रङ पनि छ भन्छु मैले, किनभने गत आर्थिक वर्षमा चाहिँ यसको चाहिँ इपिएस 6, वितरणयोग्य मुनाफा 6 रहेको छ है, र यसले लाभांश पनि दिन सक्ने क्षमता राख्छ भनेर बुझौँ होइन। 450 चाहिँ यसको पहिलो रेसिस्टेन्स छ, त्यसलाई तोड्यो भने तपाईँले भनेको मूल्यमा पुग्न केही समयमा पुग्ने देखिन्छ। सो अहिले पनि हामीले यसलाई बाइजोनको नियर एउटा बाइजोन नै हो। ठ्याक्कै तपाईँले 402 को रेसिस्टेन्समाथि विथ भोल्युमको क्लोजिङ देखिन्छ, तपाईँ यसमा जान सक्नुहुन्छ अहिले पनि है। र यसले चाहिँ यदि 395 मुनि चाहिँ यदि भोल्युम चाहिँ तोड्छ भने 380सम्म झर्न सक्छ। त्यतिमा स्टप लस गर्ने नगर्ने त्यो तपाईँको विचारको कुरा भयो। Thank you so much sir भन्नुभएको छ, धन्यवाद सर, नमस्कार भन्नुभएको छ, नमस्ते सर। एचबिएल जिबिआइमी प्रभु आज लिएको अब को दिन कस्तो होला, ब्याङ्क चार्टबाट हेरिदिनुहोस् भन्नुभएको छ। हिमालयन ब्याङ्कले भन्नुभएको छ एचबिएल राम्रै होला है, एउटा सपोर्ट जोनमा रियाक्सन देखिएको छ। सो सही समयमा नै तपाईँले बाई गर्नुभएको छ भन्ने मलाई लागेको छ हिमालयन ब्याङ्कको हकमा। जिबिआईमा पनि यहाँबाट फर्किने चान्स नै अधिक देखियो, बुलिस क्यान्डल फर्मेसन भएको छ र सपोर्टबाट ठ्याक्कै रियाक्सन देखिएको अवस्था छ। अर्को तपाईँले लिनुभएको छ प्रभु ब्याङ्क भने 2 दिन बढ्ने प्रयास, त्यसो 144मा फेरि एकचोटि टच गर्न आउँछ कि जस्तो चाहिँ सिनारियो देखिएको छ। एनिवे तपाईँ तिनैवटा कम्पनीमा डराउनु पर्ने अवस्था चाहिँ मैले देख्दिनँ। अब गिरावट त्यति धेरै हुने ठाउँै छैन। एनयुबिएल र नेरुडेमा कुन बेस्ट होला भन्नुभएको छ। एनयुबिएल भन्ने कम्पनी 700 रेसिस्टेन्सको नियर पुगेको छ है। एनयुबिएल चाहिँ 704मा छ। यसको इपिएस 8 र माइनसमा छ वितरण योग्य मुनाफा, 186को नेटवर्थ र यसको 10% एनपिएल छ। अनि एनएमएलबिबिएल भन्नुभएको छ। नेरुडे मिरमिरे लघुवित्त पनि 709मा नै छ, उस्तै उस्तै छन्, तर यसको इपिएस चाहिँ त्यसको भन्दा राम्रो छ, एनपिएल त्यसको भन्दा बढी छ। कम्पनी उस्तै उस्तै छन्, सप्लाई पनि यसको 67 लाख किता छ भने एनयुबिएलको 88 लाख छ। मेरो विचारमा नेरुडे मिरमिरे बेटर हुन्छ होला यो जोनमा किन्नको लागि भन्ने चाहिँ मलाई लाग्छ। अब डिसिजन चाहिँ हजुरले लिने है। मेरो चोइस यदि यति बेला तपाईँले यो दुईटा मध्ये किन्नै पर्छ कुन किन्छस् भन्नुहुन्छ भने मैले नेरुडे मिरमिरे रोज्छु। प्रोफाइल सन्डे बाई गर्दा हुन्छ भन्नुहुन्छ। 400 मुनिको एक मात्र कम्पनी हो। मेरो विचारमा यसलाई अझै पनि हामीले बाई गर्न सक्छौँ है। 460-70 त कमसेकम पुग्ने छ, सानोतिनो करेक्सन बिचमा आउला, 374-75सम्म आउन सक्छ, तर विथ भोल्युम राम्रो इन्क्रिज भएको कारणले है तपाईँले यो कम्पनीमा बाई गर्न सक्नुहुन्छ। मनी फ्लो इन्डेक्स पनि अब माथि नै पुगिसकेको छ। सानोतिनो करेक्सन भने यस्तो बेलामा आउन सक्ने देखिन्छ प्राविधिक रूपमा हेर्दाखेरि। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्छौँ भने पनि अब एकुमुलेसन सुरु भएको देखिएको छ। सो we can go है। सर जिबिबिएल र जेबिबिएल छ कहिले? जिबिबिएल र जेबिबिएल छ।
कहिल्यै बढेन, कुनमा सिफ्ट गर्ने भन्नुभएको छ। जिबिबिएल, तपाईँले जिबिबिएल चाहिँ स्ट्रङै देख्छु मैले, यसलाई चाहिँ सिफ्ट गर्न जरुरी छैन भन्ने लाग्छ। तर जेबिबिएल चाहिँ सिफ्ट गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने उसो त मूल्यको आधारमा सस्तो, सप्लाई पनि बढी छ र यसको वितरणयोग्य मुनाफा देखिएको छैन, राम्रो छैन भनौँ। तपाईँ यसबाट एमएलबिएल उत्तिकै रेटको लगभग रेट त्यही रेटको अलिकति महँगो भएको एमएलबिएलमा गए पनि भयो है। तपाईँ चाहिँ एसएबिबिएलमै गए पनि भयो, उस्तै रेटको 320 अलिकति बढेको रहेछ अचेल। केएसबिपिएल मेरो अहिलेको रोजाइ हो। फेरि अलिकति कामना सेवा चाहिँ किन अहिलेको रोजाइ हो भन्नुहुन्छ भने सप्लाई पनि 1 करोड 61 लाख किता सप्लाई अलिकति कम र वितरणयोग्य मुनाफा सबैभन्दा बढी भएको विकास ब्याङ्क हो यो है। अलिकति इन्भेस्टमेन्ट टाइपको कम्पनीमा जानु यो ठिक छ। र ट्रेडकै लागि जानुहुन्छ भने त तपाईँले सप्लाई कम भएका मैले पहिलेदेखि भनिरहेको थिएँ एसएपिडिबिएल होइन, सप्तकोशी, त्यसै गरी सिन्धु होइन, अनि केआरपिएल जस्तामा रिस्क लिने, स्टप लस राख्ने, गइहाल्ने होइन, ट्याट्ट जाने, स्विङ खाने, निस्किने गर्न सक्नुहुन्छ। अब इडिबिएल पनि बाँकी छ। यिनीहरू 1 करोडभन्दा कम किता भएका कम्पनीमा तपाईँ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। ट्रेडको लागि त्यता जाने अलिक पोजिसनल भएर मिड टर्मसम्म सोच्नुहुन्छ भने 1 नम्बरमा मैले कामना सेवा राख्छु, 2 नम्बरमा एलबिबिएल, 3 नम्बरमा जिबिबिएल, 4 नम्बरमा मुक्तिनाथ, सरी 1 नम्बरमा कामना सेवा, 2 नम्बरमा साइन, 3 नम्बरमा चाहिँ एलबिबिएल, 4 नम्बरमा जिबिबिएल, 5 नम्बरमा मुक्तिनाथ। मेरो रोजाइ है। अब डिसिजन हजुरले लिने हो। युएसएचएल र टिपिसीको बाई सेल पोइन्ट भनिदिनुहोस् भन्नुभएको छ। युएसएचएल केही हदसम्म युएसएचएल र बाई कहाँनिर गर्ने सेल भन्नुभएको छ। सेल त अब यो मुभ दिन्छ भने 570 पहिलो, अनि त्यसपछि अल टाइम हाई हुन्छ 600 जतिको हुन्छ यसको अप्पर स्याङ्गेको। बाईको लागि तपाईँ ट्रेन्ड लाइनलाई टच गरेको छ, यतैतिर थोरै स्टप लस राखेर होइन 520 मुनि भोल्युमसहित क्लोज हुन थाल्छ भने स्टप लस गर्ने हिसाबले तपाईँले अहिले पनि बाई गर्न मिल्छ है। युएसएचएललाई टार्गेट चाहिँ मैले भने पहिलो टार्गेट चाहिँ 560 जतिको हुन्छ, 70.5को हुन्छ, त्यसपछि यसले 600लाई टच गर्ने देखिन्छ। करेक्सन आउँछ यसमा राम्रै भने तपाईँले 480सम्म आउन सक्छ, त्यो भनेको बेस्ट बाई जोन नै हुनेछ। इपिएस 4, वितरण मुनाफा 4 र 64 नेटवर्थ भएको यो कम्पनीको जम्मा सप्लाई चाहिँ 6,50,000 किता हो र यसको चाहिँ 26 को 7 महिना 7 तारिकमा लकिङ खुल्ने हो। त्यसै गरी अर्को सोध्नु भएको छ टिपिसी तेह्रथुम पावर कम्पनीको पनि हेर्दाखेरि 525मा मूल्य चलिरहेको छ, 8 लाख किता सप्लाई भएको, 24 को 9 महिना 10 तारिकमा लकिङ खुल्ने भएको हुनाले मेरो सुझाव चाहिँ यसमा नजानु भए हुन्छ भन्ने सुझाव हो मेरो चाहिँ है। फन्डामेन्टल राम्रो छैन, अब 24मै लकिङ खुल्नेमा सकेसम्म हामी नजाँदा बेटर हुन्छ भन्ने सुझाव हो। अब जानुहुन्छ भने सपोर्ट एरिया 500 490 हो, त्यसलाई भोल्युम चाहिँ तोड्छ भने स्टप लस हिट हुन्छ। तर मैले के भन्छु भने 24मा अब लकिङ खुल्नेहरूमा हामी धेरै फोकस नगरेकै बेटर हुन्छ। बिडिसी 412मा किनेको गलत गरेँ कि ठिक भनिदिनुहोस् न भन्नुभएको छ। बिडिसी 412 नो वरी है, बिडिसीमा वरी हुनै पर्दैन, किनभने यही लेभलको सप्लाई भएका कम्पनी 500 450 भन्दा माथि नै छन्। सो 10,88,000 किता मात्रै सप्लाई भएको र 26मा लकिङ खुल्ने कम्पनीमा हामी डराउनुपर्छ जस्तो मलाई लाग्दैन। तल आउँछ यदि बाइचान्स भने तपाईँ थप्ने 300 400 भन्दा तल लाग्यो कि यसलाई फेरि रिएड गर्नुभयो हुन्छ। एडीमा निरन्तर बाई देखिएको छ र केही बेटर नै मैले मानेको छु है। एउटा अब हाइड्रोमै समग्रमा चाहिँ करेक्सन आउन थाल्यो भने चाहिँ अब कसैले रोक्न सक्दैन कुनै कम्पनी घट्नबाट, तर अन्यथा हाइड्रो साइडवेजमै बसिराख्यो अथवा हाइड्रोमा मुभ देखियो भने त यसले राम्रै स्विङ दिन्छ। बिडिसी र एमसिएचएल मैले पहिल्यैदेखि तपाईँहरूलाई चाहिँ वाचलिस्टमा राख्ने गर्थेँ। 400 भन्दा तल हुँदाखेरि अरू सबै कम्पनी माथि माथि पुगिसके, यो दुईवटा बाँकी छ है भनेर मैले तपाईँहरूलाई 400 भन्दा तल हुँदाखेरि यदि रेगुलर सुन्नुहुन्छ भने मैले पटक पटक भनिरहेको कम्पनीहरू हुन्। एमसिएचएल र बिडिसीमा अहिले बिडिसी तल छ, उस्तै उस्तै सप्लाई भएको कारणले अब बिडिसीमा बढी फोकस गर्ने हो कि भन्ने चाहिँ सुझाव रहन्छ। अहिले पनि दुवै कम्पनीहरू वाचलिस्टमा छन्। सर केकेएससी होल्ड अर सेल के गर्दा बेटर होला भन्नुभएको छ। केकेएससीको कुरा गर्दा केकेएससी 232मा चलिरहेको छ। 232मा चलिरहेको खानी खोला 46,57,000 किता सप्लाई भएको, सप्लाई कम भएको कम्पनी हो, केही बाई नै देखिएको छ। सो अहिलेलाई होल्ड गर्नुहोस्। यसले चाहिँ कमसेकम 260देखि 80सम्मको लेभललाई टच गर्छ भन्ने चाहिँ मलाई लाग्छ। सो अलिकति धैर्यता चाहियो। कम्पनी फन्डामेन्टल ठिकै हो, अब राम्रो छैन भन्दा पनि भयो, तर सप्लाई कम भएको कारणले सुनर अर लेटर यसले चाहिँ मुभ दिनेछ।
त्यस कारणले पनि होल्ड गर्दा बेटर हुन्छ भन्ने चाहिँ मेरो सुझाव है। खानी खोलामा युएनएचपिएल 234मा उठाइयो, के होला सर भन्नुभएको छ। एकदम राम्रो, युएनएचपिएलमा डराउनै पर्दैन, मजाले होल्ड गर्नुहोस् अथवा रिएड पनि गर्न सकिन्छ 230तिर। केही समय लाग्ला, 75 लाख मात्र किता सप्लाई भएको यो कम्पनीमा तपाईँले कुनै न कुनै दिन केही समय अलिकति पोजिसनल बन्नुभयो भने राम्रै मुभ देख्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ, मेरो विचार राखेँ। यो मेरो अहिले पनि वाचलिस्टमा, अब धेरै वाचलिस्ट दियो भन्नुहुन्छ फेरि, बट स्टिल यो वाचलिस्टमा हो। मैले तल्लो जोनमा पनि अलिकति बाई गरेको छु, फेरि करेक्सन आउँछ भने बाई नै गर्ने भनेर मैले वाचलिस्टमै राखिरहेको अवस्था छ है। नमस्कार सर, आज टिएसएचएल 524 को बाई छ, सेल टार्गेट र स्टप लस भन्नुभएको छ। त्रिशुली 524मा किन्नुभएको छ टिएसएचएल। आज कुकरले पनि धेरै नै सिटमा हाने जस्तो छ। टिएसएचएल 7,39,000 किता सप्लाई भएको कम्पनी हो। लकिङ खुल्ने 2026मा हो। फन्डामेन्टल्ली इपिएस 3 स्टार है, मैले त्रिशुली भने 3 स्टार, इपिएस माइनसमा 76 मात्रै नेटवर्क छ। फन्डामेन्टल कुरा चाहिँ यसको कमजोर छ भन्ने कुरा मैले यहाँनिर जानकारी गराएँ। लामै समयदेखि यो साइडवेजमा बसिरहेको छ र यसले चाहिँ 560लाई ब्रेक दियो भने चाहिँ एउटा र्याली तपाईँ हामीले देख्न सक्छौँ, 600देखि 700सम्मको त्यो हुनसक्छ। सप्लाई कम भएको कारणले ब्रेकआउट पछि त्यो लेभलहरूमा पुग्न टाइम चाहिँ लाग्दैन, त्यस कारणले यसलाई यस्तो कम्पनीलाई किन्ने भनेको साइडवेजमै हो। र साइडवेज भनेको यसको 555देखि 480को लेभल है, 490को लेभल भनेपछि यसैको तल्लो बिन्दुलाई हामी सकेसम्म तल्लो बिन्दुमा क्याच गर्ने प्रयास गरेर अहिले पनि बाई गर्न मिल्ने खालको कम्पनीको रूपमा देखेँ मैले 3 स्टार हाइड्रो पावर है। 524को स्टप लस चाहिँ तपाईँले यसमा गर्नु नै पर्यो भने 490 भन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस गर्नुपर्छ, त्यसपछि सपोर्ट यसको हुन्छ 400तिर। Sir NRM and NRN buy गर्दा कस्तो होला, क्याप पनि भनिदिनुहोस् अनि बेस्ट बाई पोइन्ट भन्नुभएको छ। एनआरएमको कुरा गर्नुभएको छ। एनआरएमको कुरा गर्दाखेरि नेपाल रिपब्लिक मिडियाको रिपब्लिक मिडिया लिमिटेड हो, 43,53,000 किता हो पब्लिक सेयरको हिस्सा यसको। यसमा चाहिँ तपाईँको एउटा करेक्सन वेट गर्ने हो कि भन्ने लाग्छ मलाई चाहिँ, कि भने अब यसले 414 भन्दा माथि पनि विथ भोल्युम क्लोज दिन थाल्यो भने तपाईँ इन्ट्री गर्ने होइन। एमएफआई अलिकति ओभरबोर्ड जोनतिर आइसकेको देखिन्छ, त्यसकारण तपाईँले सानो करेक्सन कुर्दा बेटर होला। बाइकको लागि तपाईँले 390देखि 80को लेभलसम्म आउन सक्छ, त्यो लेभलमा किन्ने एउटा। अर्को चाहिँ तपाईँले 415 भन्दा माथि भोल्युम सहित जान्छ भने फेरि बाई गर्ने, दुईवटा बाई जोन हुने भयो है। जस्ट फर ट्रेडिङ टाइपको कम्पनी हो, तपाईँले यसलाई ट्रेडको एङ्गलबाट मात्रै हेर्नुहोला। एनआरएन चाहिँ धेरै बढिसक्यो, अब यसमा करेक्सन कुर्नु जरुरी छ भनेर पछिल्लो दिनहरूमा साथीहरूले सोद्धाखेरि मैले भनेको थिएँ। 640 आफैमा सपोर्ट लेभल हो, एडीमा थोरै डिस्ट्रिब्युसन, मनी फ्लो इन्डेक्समा पनि करेक्सन आउन सक्ने सङ्केत चाहिँ देखिएको छ। अब 640 सपोर्ट आफैमा सपोर्टमा आएर बसेको छ। अब यो सपोर्टबाट पोजिटिभ हुन्छ भने तपाईँ क्विक इन्ट्री गर्न सक्नुहुन्छ। यसलाई पनि ब्रेक दिन्छ भने हामी 600को लेभल हेर्छौँ, त्यसपछि पनि हामी तलतिर लाग्छ भने 550तिर आयो भने चाहिँ तपाईँले बाई गर्नुभए हुन्छ। उसो त यो फन्डामेन्टली त्यति स्ट्रङ देखिँदैन। 1,22,000 किता सप्लाई, इपिएस 4, वितरणीय मुनाफा 4 र 147 नेटवर्थ भएको कम्पनी हो। ट्रेन्ड देखिएको थियो, राम्रै चल्यो। यसमा चाहिँ तल्लो जोनमा बाई गर्नेहरूले निकै राम्रो मुनाफा पनि हासिल गर्नुभयो। त्यसकारण हामीले चाहिँ अब मलाई लाग्छ यसले यसपटक चाहिँ ब्रेक दिन सक्छ यो सपोर्टलाई 640लाई, त्यो भयो भने 600तिरबाट चाहिँ हामी बाईको लागि हेर्न थाल्छौँ। सर समता हिजो 1010मा अनि आज चाहिँ 1039मा किनियो, गल्ती त गरिएन। हुन त सरले दिएको आइडिया एकदम राम्रो छ, सो प्लस भनिदिनुहोस् है सर भन्नुभएको छ। समतामा मलाई लाग्छ डराउनु पर्दैन, किनभने समता घरेलु लघुवित्तको इपिएस 9, वितरणीय मुनाफा 2 र 140 नेटवर्थ र एनपिएल एउटा वाञ्छित सीमाभित्र छ। केही हदसम्म फन्डामेन्टली पनि राम्रो देखियो र कित्ता चाहिँ यसमा जम्मा 12,47,000 कित्ता हो। 1067को लेभल एउटा रेसिस्टेन्स हो, ठ्याक्कै त्यहाँबाट रियाक्सन देखिएको छ। यो तल आउँछ भने 995 अथवा 90सम्म एकपटक आउन सक्छ, त्यो भनेको फेरि बाई गर्ने अवसर हुन्छ। एडीमा अलिकति डिस्ट्रिब्युसन देखिएको छ पछिल्लो समय, मनी फ्लो इन्डेक्समा नेगेटिभ भइहाल्ने अवस्था चाहिँ देखिँदैन। सो तपाईँले चाहिँ यसलाई यदि बाइचान्स 948 84 यतैतिर आउँछ भने फेरि रिएड गरेर राख्नुहोस्।
अलिकति धैर्यता भयो भने तपाईँले यसमा राम्रै अर्न गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यसको अबको टार्गेट है, अब तपाईँहरूलाई थाहा नै छ, शेयर बजार भनेको जो धैर्यवान छ उसैले कमाउने ठाउँ पनि हो। एसएमएटिएस समता घरेलु लघुवित्तको अबको टार्गेट भनेको यसको चाहिँ तपाईँले यो लेभल है 1191देखि 1280 को लेभलतिरसम्म चाहिँ अबको टार्गेट है। त्यसपछि करेक्सन आउने लेभल नि 1068, त्यसपछि स्विङ जाँदा 1400, यसरी जाने सम्भावना रहन्छ। उसो त यो प्राविधिक रूपमा देखेको इन्डिकेसनको कुरा हो, ग्यारेन्टी त यहाँ कसैले केहीको पनि दिन सकिँदैन। सर अब कुन बाई गर्दा हुन्छ, एसडिएल कस्तो छ बाईको लागि? एसडिएलमा मोमेन्टम छैन सर, एसडिएलमा मोमेन्टम नभएको कारणले मैले चाहिँ एसडिएललाई अझै वेट गरौँ, मोमेन्टम सुरु भएपछि इन्ट्री गरौँला भन्ने सुझाव पेस गर्न चाहेँ। सर नन लाइफमा कुन कम्पनी ठिक होला भन्नुभएको छ। नन लाइफमा हिजोको मैले यो भिडियोमा पनि नन लाइफबाट नन लाइफको राइट सेयर आउँदै गरेका कम्पनीको कुरा गरेको छु। राइट सेयर आउँदै गरेकालाई नै फोकस गर्नुभयो भने पनि बेटर नै हुन्छ भन्ने लाग्छ। किनभने फेरि अब राइट सेयरको पछाडि लाग्ने बेला होइन, त्यो पनि थाहा छ। तर मैले के भनेको भने अब बजार बिस्तारै बुलिस चरणमा प्रवेश गर्दैछ भने हामीले राइट र बोनस पनि खानु बेटर हुन्छ। सो मैले सस्तोमा राइट सेयर 15 सेयर आउँदै गरेको र मूल्य पनि सस्तो भएको र सप्लाई पनि कम रहेको कम्पनीको रूपमा मैले युएआइएल बेटर हुन्छ कि बाईको लागि भन्ने चाहिँ मेरो सुझाव रहन्छ। कम्पनी फन्डामेन्टल पनि राम्रो भएको, 17 को इपिएस, 17 नै वितरण योग्य मुनाफा, नेटवर्थ 184 छ होइन। कम्पनी राम्रो देखिन्छ, 15% राइट सेयरको कुरा पनि अगाडि बढिसकेको छ। सो यो कम्पनीलाई चाहिँ हामीले 560 को लेभलमा आउँछौँ भने त मजाले बाई गर्न सक्छौँ। बाई जोन 560, 538, 522 यिनै लेभलहरूमा यो कम्पनी बाई गरेर राख्नुभयो, अलिकति पोजिसनल बन्नुभयो भने चाहिँ निकै राम्रो हुने देख्छु र बुलसम्ममा चाहिँ 1000-1200 सम्म यो कम्पनी पुग्छ भन्ने अपेक्षा मैले गरेको छु। एउटा दिएँ। अर्को चाहिँ एसजिआइसी अलिकति बढेको थियो क्यारे अस्ति होइन, यस सानीमा जिआइसी सस्तो मध्येबाट यो चाहिँ अलिक सर्ट टर्म स्विङको लागि 25% राइट त यसको पनि आउँदैछ, 98 लाख किता मात्रै सप्लाई छ। अब एउटा स्विङ दियो, 571तिरबाट करेक्सन आयो, 543 र 529को लेभलमा चाहिँ यसको सपोर्टहरू छन्। यतातिर पुग्यो भने चाहिँ तपाईँले बाईको लागि फेरि हेर्न मिल्छ है युएआइएल र एसजिआइसी। अनि अर्को बेस्ट कम्पनी मलाई के लाग्छ भने एनआइएल पनि हो भन्ने लाग्छ। 25% राइट सेयरको कुरा छ, 80,49,000 किता सप्लाई भएको, इपिएस 25, वितरण योग्य मुनाफा 25 र 241 नेटवर्थ भएको यो कम्पनी पनि फन्डामेन्टली राम्रो छ है र पास्टको हिस्ट्री पनि राम्रो छ, निरन्तर राम्रो लाभांश दिँदै आइरहेको कम्पनी हो। एमएफआईले पनि अब एउटा बाई जोनको नियर आइसकेको भन्ने ओभर सोल्ड जोनतिर नियर रहेको देखिन्छ। सो बाईको लागि यो बेटर हुन्छ भन्ने लाग्छ। इन्भेस्टमेन्ट टाइपको लागि यो शिखर र एनआइएललाई बढी फोकस गर्दा हुन्छ। शिखर पनि राम्रो छ, शिखर कम यसको चाहिँ राइट सेयर पहिले आइसकेको अब आउँदैन। 19 इपिएस, वितरणयोग्य मुनाफा पनि 19 नै छ भने 179को नेटवर्थ छ, मूल्य 700को पेरिफेरीमा छ। सो यो बाई जोनको नजिकमा यो पनि छ, 680तिरको लेभलतिर हामी यसलाई 680देखि 700को लेभल हामी यसलाई बाई जोनको रूपमा हेर्न सक्छौँ है। प्रोफाइल र सिएफसिएल कतिमा बेच्ने सर भन्नुभएको छ। प्रोफाइल र सिएफसिएल, प्रोफाइल चाहिँ अहिले बाई गर्न मिल्छ अझै पनि होइन, अन्य कुरा यथावत रहेमा अब फाइनेन्स नै ठुलै पहिरो जान थाल्यो भने त्यो अलग कुरा हो। प्रोफाइल अझै पनि बाई गर्न मिल्छ, एडीमा भर्खर एकुमुलेसन सुरु भएको देखिन्छ। सेलको लागि 450देखि 500सम्म यसले यात्रा तय गर्ने सिनारियो मैले देखेको छु, तर केही समय पक्कै लाग्ला। सिएफसिएल भन्नुभएको छ, सिएफसिएल पनि राम्रो मुभ देखिएको छ पछिल्लो समय 450। सिएफसिएल अलिकति रेसिस्टेन्स एरियामा छ, फेस गरिरहेको छ। 660को 62को लेभल तोड्छ भने विथ भोल्युम इन्क्रिज यहाँनिर हुन्छ भने, जसरी भोल्युम आएको छ पछिल्लो समय त्यस्तै भोल्युमसहित 660को लेभल तोड्छ भने यो कम्पनीको यात्रा भनेको 500 त्यसपछि 540-50सम्म पुग्न सक्ने अबको अवस्था देखिन्छ है। करेक्सन आउँछ यदि भने त्यो एङ्गलबाट पनि हेर्नु पर्यो, 440 त्यसपछि पनि करेक्सन आउँछ भने 420तिर आउन सक्छ, त्यो भनेको बाई गर्ने जोन नै हुनेछ। फेरि पनि एसएलबिबिएल 863को बाई छ सर, अब के गरौँ भन्नुभएको छ। एसएलबिबिएल मैले अलिकति अगाडि केही समय अगाडि भनौँ न वाचेसमा राखेको, करेक्सन आउन सक्छ यो लेभलमा अलिकति 844मा छ, 800सम्मको करेक्सन आउन सक्छ यसमा। अब सिचुएसन अनुसार अलिकति एडीमा सेलिङ देखिएको छ।
सेल आउन सक्ने अवस्था चाहिँ हो, हायर प्राइस रिजेक्सन भएको छ। अब तपाईँले तल आयो भने इन्भेस्टमेन्ट टाइपको कम्पनी पनि हो, इपिएस 14, वितरणीय मुनाफा 8 र 140को नेटवर्थ भएको यो कम्पनीको सप्लाई पनि थोरै नै छ, 32,88,000 किता। एकदम राम्रो लाग्छ मलाई, मिड टर्ममा, सरी मध्यम मूल्यको बेस्ट कम्पनी नै हो। बाइको लागि चाहिँ करेक्सन गरौँ कमसेकम 800, त्यसपछि भने हामी चाहिँ सिचुएसन हेरेर डिसिजन लिउँला। अब 800सम्म झर्ने सम्भावना देखियो, स्टप लस गर्ने या के गर्ने तपाईँको विचार चाहिँ सम्भावना हो, इन्डिकेसन हो, ग्यारेन्टी त्यो पनि हुँदैन। यस्तो सम्भावना देखियो म अहिले स्टप लस गर्छु भन्नुहुन्छ भने त्यो तपाईँको विचारको कुरा भयो। रुरुको टार्गेट भन्नुहुन्छ, रुरु चाहिँ तपाईँले अलिकति पोजिसनल भएर बस्नुहुन्छ भने यसको टार्गेट राम्रै हुन्छ है, सप्लाई कम भएको र फन्डामेन्टल राम्रो भएको कम्पनी हो। तर एकपटक चाहिँ तपाईँले प्रफिट बुक गर्दा बेटर हुन्छ भन्ने सुझाव पनि रहन्छ। यो लेभलहरूमा चाहिँ 679 700को नियरमा चाहिँ तपाईँले सकेसम्म इन्ट्राडे हाईमा चाहिँ एकपटक प्रफिट बुक गर्नुभयो हुन्छ भन्ने चाहिँ लाग्छ। राम्रो बढेपछि अलिकति सेलिङ आउनु चाहिँ स्वाभाविक हो कि त्यसको लागि हामीले पनि अलिकति चलाक भएर समय समयमा प्रफिट पनि बुक गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। यहाँनिर एकपटक अलिअलि सेलिङ आएर करेक्सन दिएर 650 वा सोभन्दा तल 600सम्म बढीमा करेक्सन दिएर फेरि यसले यात्रा माथि तय गर्छ। एकदमै स्ट्रङ रेसिस्टेन्सको एरिया हो 700 देखि 730को लेभल, त्यसलाई तोड्न चाहिँ यसलाई एकदमै गाह्रो पर्नेछ किनभने यो लेभलमा धेरै नै साइडवेज गएको छ। यो लेभलका लगानीकर्ताले यहाँनिर सेल दिन सक्छन् है, त्यसकारण त्यो चाहिँ एउटा रेसिस्टेन्सको लेभल तोडिसकेपछि यसमा हामी बुलसम्ममा अब गत बुलमा त यो 1500-1600 नै पुगेको थियो होइन, त्यही लेभलको अपेक्षा नगरे पनि 1000सम्मको हामी यसमा एक्सपेक्टेसन राख्न सक्छौँ किनभने यसको जम्मा किता सप्लाई भनेको 49,33,000 हो। कम्पनी फन्डामेन्टल 18 इपिएस, 18कै वितरणीय मुनाफा र 136 नेटवर्थ भएको स्ट्रङ देखिन्छ। सर नमस्कार, डिएचपिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। डिएचपिएल त तपाईँले डिएचपिएलमा हजुरले बाईको लागि कुरा गर्नुभएको छ, 185 आयो भने बाई गर्न सक्नुहुन्छ। 26,40,000 किता मात्रै सप्लाई भएको, कम्पनी फन्डामेन्टल कमजोर भएर मात्रै तल बसिरहेको छ। अलिकति मात्रै फन्डामेन्टलले सपोर्ट गर्थ्यो भने यो कम्पनी आज अलिक माथि नै हुन्थ्यो। सो बाई गर्न सर्ट टर्मको लागि ओके छ, क्विक इन्ट्री गर्ने, इन टाइम प्रफिट बुक गर्ने हिसाबले तपाईँ यसमा जान सक्नुहुन्छ। सपोर्ट चाहिँ 187मा छ, यसको नियरमा तपाईँले बाई गर्न मिल्छ है त। सर नमस्कार, ब्रोकर खरिद बिक्रीको विवरण बताउँदा टप 10मा कतिवटाको बाइङ र कतिवटाबाट सेल छ त्यो पनि बताइदिनु न भन्नुभएको छ। सर नमस्कार, ब्रोकर खरिद बिक्रीको विवरण बताउँदा टप 10मा कतिवटाको बाइङ र कतिवटाबाट सेल छ त्यो पनि बताइदिनुहोस् भन्नुभएको छ। धन्यवाद सुझावको लागि। एनएसडिएल बाई कस्तो होला भन्नुहुन्छ, करेक्सन कुर्नुपर्ने हो कि एनएसडिएलमा अलिकति राम्रै बढेको थियो होइन। एनएसडिएल अब चाहिँ अलर्ट रहनुहोस्, 541को रेसिस्टेन्स एरिया ओभरबोर्ड जोनमा पुगिसकेको छ। सानो करेक्सनको अपेक्षा राख्न सकिन्छ कि यहाँनिर तपाईँको 529देखि 470 500 भनौँ, 500भन्दा तल नजाला। अब बाईको लागि चाहिँ 500सम्मको करेक्सन कुर्ने हो कि भन्ने लाग्छ। इपिएस 13, वितरण मुनाफा 13 र 116 नेटवर्थ भएको यो कम्पनी पनि फन्डामेन्टली राम्रै मानिन्छ। स्ट्रङ रेसिस्टेन्स एरियामा भएको हुनाले 1-2 दिन वेट गर्नुहोस्। यसलाई भोल्युमसहित 550लाई पनि तोड्छ भने फेरि तपाईँ क्विक इन्ट्री गर्न पनि सक्नुहुन्छ है। युएमएचएल सेल टार्गेट, साइनको टार्गेट। युएमएचएलको तपाईँले युनाइटेड मोडी हाइड्रो पावरको सेल टार्गेट भन्नुभएको छ। फर्स्ट टार्गेट मिट गरेर करेक्सनमा छ, 226-27सम्म फेरि आउन सक्छ। त्यसपछि हामीले यसलाई 280सम्मको टार्गेट राख्न सक्छौँ है। युएमएचएलमा त्यो लेभलमासम्मको टार्गेट राख्न सक्छौँ। यसको सप्लाई चाहिँ 1,23,00,000 किता र इपिएस 1 104को नेटवर्क भएको कम्पनी हो। साइन पनि भन्नुभएको छ। साइनको चाहिँ सेल टार्गेट हेर्नुहुन्छ भने अहिले बाइजोनको नियरमा छ जहाँसम्म। साइनलाई चाहिँ तपाईँले सेलको लागि 430को लेभल हेर्नुहोला है। 378, 360 यी चाहिँ बाइजोनहरू हुन्। जिएफएल के गर्ने सर, 720को डब्लुएसी छ भन्नुभएको छ। जियुएफएल चाहिँ अब होल्ड गर्ने। जियुएफएलमा चाहिँ के देखिन्छ त भन्दा अब बाई सुरु भएको देखिन्छ। 700 सोभन्दा तल आउँछ भने बाईको लागि नै हेर्ने भने 800देखि 900को टार्गेट लिएर चुपचाप बस्नु नै बेटर होला भन्ने लाग्छ। बिजिडब्ल्युटीको कुरा छ, करेक्सन आउन सक्छ भनेको थिएँ बिजिडब्ल्युटीमा। बिजिडब्ल्यू भगवती हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने करेक्सन आउन सक्ने चान्स अधिक छ। सो अहिलेलाई बाईको लागि वेट गर्नुहोस्, छ भने चाहिँ प्रफिट बुक गर्नु बढी बुद्धिमानी हुन्छ भन्ने चाहिँ मेरो सुझाव रह्यो।
नमस्कार गुरु, आज सिन्धु 400 को डब्ल्युसी छ, सेल टार्गेट भनिदिनुहोस् भन्नुभएको छ। सिन्धुको कुरा गर्दाखेरि विथ भोल्युम इन्क्रिज छ, रेसिस्टेन्स एरिया 404 नै हो। यसलाई तोड्छ भने सिन्धुमा हामीले टार्गेट सेट गर्न सक्छौँ। त्यो कतिको हुन्छ भन्दा 450को पहिलो टार्गेट बन्छ है अब सिन्धुमा। यसपछि एसएमएच 800 को बाई सेल टार्गेट सर भन्नुभएको छ। एसएमएच किन्नुभएको छ 800मा, 820मा छ। यहीँबाट फर्किनु पर्ने हो। यसको सप्लाई चाहिँ 5 लाख किता मात्रै हो र केही कम्पनी चाहिँ स्ट्रङ पनि छ। यो इपिएस 11, वितरणिक मुनाफा र 121 नेटवर्थ भएको यो कम्पनी राम्रो मुभ दिन पनि सक्छ भगवती र मान्डु जस्तै। यसलाई चाहिँ तपाईँले करेक्सन आउँछ यदि 725सम्म भने यसको नियर बनाउन आउँछ भने बाइकको लागि हेर्न सक्नुहुन्छ र अलिकति पोजिसनमा भएर होल्ड गर्नुहोस्। यसमा तपाईँले राम्रै टार्गेट अब अल टाइम हाई जान्छ, 900 1000सम्म पुग्न सक्ने अधिक सम्भावना चाहिँ देखियो, तर एउटा करेक्सन आउन सक्ने सम्भावना पनि छ। त्यति बेला रिएड गर्न सक्नुहुन्छ एसएमएसमा। 26मा लकिङ खुल्ने 7.8 मेगावाटको यो प्रोजेक्ट छ, यस अन्तर्गतको प्रोजेक्ट हो। कम्पनी राम्रो देखियो फन्डामेन्टल्ली है। त्यसै गरी जिएमएफआइएल 419 र जिसिआइएल 490 को बाई छ, कतिसम्म पुग्ला भन्नुभएको छ। जिएमएफआइएल गुहेश्वरी मर्चेन्टको कुरा गर्दा 425मा छ। जिएमएफआइएल एउटा रेसिस्टेन्स एरिया छ, यसलाई तोड्छ विथ भोल्युम भने 475देखि 500सम्म पुग्न सक्ने सम्भावना अधिक देखियो है। सर्ट टर्मको लागि यो कम्पनी पनि ओके छ। जिसिआइएल चाहिँ तपाईँले जिसिआइएल अहिले बाइजोनको नियरमा छ, 490 भनेपछि 470सम्म पनि आउन सक्छ, त्यतातिर तपाईँले क्याच गर्ने। 513 यसको रेसिस्टेन्स एरिया यो साइडवेजको लेभलमा छ, यसलाई तोड्छ भने 571देखि 600को हामीले पहिलो टार्गेट राख्न सक्छौँ है त घोराई सिमेन्टमा। बिएचपिएल नेस्टोको बारेमा नेस्टो र बिएचपिएल भन्नुभएको छ। बिएचपिएलको कुरा छ, बिएचपिएलमा 710मा छ विथ भोल्युम इन्क्रिज। यसको फन्डामेन्टल अवस्था चाहिँ ठिकै छ, राम्रो छैन भन्दा नि भयो। जम्मा 4,50,000 किता सप्लाई छ, 710मा छ, होल्ड गर्नुहोस्। अल टाइम हाईमा पुगेको छ, जबसम्म रेड क्यान्डल बन्दैन होल्ड गर्नुहोस् है। अनि अर्को भन्नुभएको छ नेस्टो, NESTO नेस्टोको कुरा छ, 2120मा छ नेस्टो, 8,41,000 किता सप्लाई भएको। अहिले वेट गर्नुहोस् है, नयाँ बाइकको लागि चाहिँ अलिकति डिस्ट्रिब्युसन हुन थालेको जस्तो देखिन्छ। 2000को लेभलभन्दा माथि चाहिँ हतार नगर्नु पर्ला। यसमा राम्रै करेक्सन आयो भने 1850 त्यो लेभलबाट चाहिँ हामी बाइकको लागि हेर्छौँ। कम्पनी अब इपिएस 24, 395 नेटवर्थ भएको, एनपिएल अलिकति बढी भएको कम्पनी हो, 12.58 एनपिएल भनेको बढी नै हो। आगामी रिपोर्ट हेर्न चाहिँ एकदम जरुरी छ। बिडिसी अघि नै भनिसक्यौँ हामीले, बिडिसीको बारेमा अझै पनि बाई गर्न मिल्छ भन्ने छ हाम्रो। विकास ब्याङ्कबाट लो क्याप कम्पनी दुई तिनवटा बताइदिनुहोस् भनेर। सिन्धु हेर्नुहोस् तपाईँले अहिलेको अवस्थामा सप्तकोशी त सर्किट हानिसक्यो होइन, त्यो पनि लो क्याप नै हो। सिन्धु, एक्सेल डेभलपमेन्ट ब्याङ्क भन्ने छ त्यो, केआरबिएल अनि जिआरडिबिएल लगायतका कम्पनीमध्ये मैले अहिले चाहिँ सिन्धु बेटर हुन्छ कि भन्ने लाग्छ है मेरो विचारमा। अब धारणा हजुरको। सिटी किन्दा कस्तो हुन्छ होला सर? अब अलिकति पोजिसनल बन्नुहुन्छ भने सिटी बाई गर्न मिल्छ, सिटी बाई गर्न मिल्छ। 700को नियर तपाईँले क्याच गर्नुहोस्। तलै आउँछ भने 635 ठुलो करेक्सन आउने लेभल, नत्र यो ट्रेन लाइनबाट फर्किन्छ। 670 जस 700बाट तलतिर लाग्छ भने बाई नै गर्ने। एउटा करेक्सन आउन सक्ने सम्भावना चाहिँ एमएफआई र एडीले चाहिँ देखाइरहेको छ। त्यो करेक्सन भनेको किन्ने अवसर हुन्छ। सर्ट टर्मको लागि ओके छ यो कम्पनी, इन्भेस्टमेन्टको एङ्गलबाट चाहिँ ठिक छैन। आरम्भ चौतारी 1030मा बाई गरेँ। अबको टार्गेट एसिएल बिएसएल 1160को लेभलमा टार्गेट छ, मैले स्मरण पनि गरिसकेँ यसको है। एसिएल बिएसएल 1160 जतिको लेभलमा तपाईँले बाई सेलको लागि हेर्नुहोला। बिचमा करेक्सन आउँछ भने त किन्ने अवसर हुनेछ। 963 बढीमा करेक्सन आउने ठाउँ, त्यो लेभलमा आउँछ भने मजाले बाई गर्ने र 1162को लेभलमा सेलको लागि हामी होल्ड गर्न सक्छौँ। एएलबिएसएलको बाइङ जोन माइक्रोबाट पनि जिएलबिएसएल साइडवेजमा देखिन्छ भन्नुभएको छ। एएलबिएसएलको बाइङ जोन आरम्भ चौतारीको सरी आशा लोकवित्तको बाइङ जोन कम्पनी फन्डामेन्टलमै केही हदसम्म राम्रो, एडीमा चाहिँ बाइङै देखिएको छ भने एमएफआईले अलिकति करेक्सन जाने हो कि भन्ने सङ्केत चाहिँ देखिएको छ। 940सम्म आउन सक्छ, त्यो भनेको बेस्ट बाई जोन हुन्छ।
त्यसलाई पनि ब्रेक दियो भने फेरि सिनारियो हेरेर हामी डिसिजन ल्याउँला। तर यसमा अलिकति पोजिसन भएर होल्ड गऱ्यो भने चाहिँ केही समयमा राम्रै मुनाफा हुनसक्छ। सो यसमा सेल अब राम्रै प्रफिट भएको छ, तल्लो जोनमा किन्नु भएको थियो भने अहिले यो लेभलमा बेचेर तल्लो जोन कुर्दा पनि हुन्छ। तर मैले चाहिँ यसलाई त्यति ठुलो करेक्सन नजान सक्ने सम्भावना देखेको हुनाले यसलाई करेक्सनमा चाहिँ बाई नै गरिराख्दा राम्रो होला। यसकोमा चाहिँ तपाईँले भन्नुभएको छ बाई जोनको कुरा मैले गरेँ। 1000भन्दा तल लाग्दा बित्तिकै वाचेसमा राख्नुहोस् र जुनसुकै सपोर्टबाट फर्किन थाल्छ तपाईँ क्विक इन्ट्री गर्दा राम्रो हुन्छ है। जिएलबिएसएल साइडमा छ भन्नुभएको छ। जिएलबिएसएल केही समय भयो साइडवेजमा बसेको, अब बाई गर्न मिल्ने अवस्था पनि देखिएको छ। एमएफआईले एउटा ओभरसोल्ड जोनमा देखाएको छ। तपाईँले 1787 मुनि भोल्युम चाहिँ जान्छ भने, झर्छ भने स्टप लस गर्ने हिसाबले अहिले पनि बाई गर्न मिल्छ यो कम्पनीलाई। मेरो विचार डिसिजन चाहिँ हजुरले लिने हो। अब यो बिचमा अलिकति केही न्युजहरू बजारसँग सम्बन्धित केही न्युजहरू जोडौँ। ब्याङ्कहरूले घटाए ब्याजदर, हेरौँ कुनको कतिमा झऱ्यो भने यो एकदमै गुड न्युज हो शेयर बजारको लागि। ब्याङ्कको ब्याजदर र शेयर बजारको ठिक विपरीत सम्बन्ध हुन्छ। ब्याजदर घट्नु भनेको शेयर बजार बढ्नु नै हो। त्यसकारण यसले ढिलो चाँडो सकारात्मक असर गर्छ भन्ने सन्दर्भमा मैले यो न्युज चाहिँ तपाईँहरूमा सेयर गर्न चाहेँ। सबै वाणिज्य ब्याङ्कहरूले असार महिनाको लागि मुद्दती निक्षेपको ब्याजदर घटाएका छन्। औसतमा व्यक्तिगततर्फ मुद्दती निक्षेपको ब्याजदर असार महिनाका लागि 6.78%, तपाईँलाई याद छ होला कुनै बेला 14% पुगेको थियो र आजको दिनमा 6.78% कायम भएको छ। जेठमा औसत ब्याजदर 7% रहेको छ। औसतमा हेर्दा ब्याङ्कहरूको ब्याजदर 0.14 बिन्दुले घटेको छ। हालसम्म असारका लागि ब्याजदर सार्वजनिक गर्ने 20 ब्याङ्कमध्ये 11 ब्याङ्कको ब्याजदर घटेको छ। तथा 6 ब्याङ्कले भने अघिल्लो महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन् भने 3 ब्याङ्कले ब्याजदर बढाएका छन्। जेठ महिनाको तुलनामा असारमा ब्याजदर बढाउने ब्याङ्कमा हिमालयन, माछापुच्छ्रे, नबिल ब्याङ्क रहेका छन्। यता Prabhu Standard Chartered, Siddhartha, Nepal Investment Mega र नेपाल ब्याङ्कले भने जेठ महिनाको ब्याजदरलाई निरन्तरता दिएका छन्। असार महिनाको लागि व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा धेरै ब्याजदर हिमालयन ब्याङ्कले दिने भएको छ। यस ब्याङ्कले व्यक्तिगत मुद्दतीमा 8.25% सम्म ब्याज दिने भएको छ। यता कृषि विकास ब्याङ्कले भने सबैभन्दा कम 5.66% ब्याजदर तोकेको छ। पछिल्ला महिनाहरूमा ब्याङ्कहरूले लगातार जस्तो ब्याजदर घटाइरहेका छन्। प्रणालीमा अधिक तरलताको अवस्था छ। कर्जा प्रवाह हुन सकेको छैन। नीतिगत अवरोधका कारण कर्जा प्रवाह हुन नसकेको ब्याङ्कहरूको आरोप छ। ब्याजदर घटाउँदै जाँदा अब बेस रेट पनि घट्दै जान्छ। यसले कर्जाको ब्याजदर पनि थप घट्नेछ। ब्याजदर घटेपछि कर्जा र लगानी विस्तार हुने अनुमान गर्न सकिन्छ भनेर यो न्युज छ। अब तपाईँले यो चार्टमा पनि तपाईँ देख्न सक्नुहुन्छ। केही ब्याङ्कले घटाएका छन्, केही ब्याङ्कको बराबरमै छ भने सामान्य अङ्कले कति एक दुई ब्याङ्कले बढाएका छन्, त्यो तिनीहरू विशेष परिस्थितिमा। तर ब्याजदर यसरी घट्दो क्रममा गएको जानु भनेको शेयर बजारको लागि निकै राम्रो कुरा हो, यो पोजिटिभ कुरा हो। यसले चाहिँ के बताउँछ भने बजार बिस्तारै बुलको चरणमा जाँदैछ भन्ने कुराको पूर्व सङ्केत हो भन्ने चाहिँ यहाँनिर जोड्न चाहेँ। त्यसै गरी अर्को न्युज छ, मर्चेन्ट ब्याङ्करलाई धितोपत्र बोर्डको 10 लाख जरिवाना, दुई ब्रोकर र रेटिङ कम्पनी पनि कारबाहीमा परे भनेको छ। अवैध सम्पत्तिलाई वैध बनाउन खोजेपछि धितोपत्र बोर्डले एक मर्चेन्ट ब्याङ्करलाई जरिवाना गराएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशन 2076 को व्यवस्थाको परिपालन नगरेको भन्दै उक्त मर्चेन्ट ब्याङ्क 10 लाख रुपियाँ जरिवाना मा परेको अवस्था छ। त्यस्तै बोर्डले दुई ब्रोकर कम्पनीलाई पनि कारवाही गरेको छ। नियम विपरीत सेयर हस्तान्तरण र वितरण गरेको भन्दै बोर्डले दुई ब्रोकरलाई 50-50 हजार जरिवाना तिराएको छ। त्यसै गरी एक रेटिङ कम्पनी पनि बोर्डको कारवाहीमा परेको छ। क्रेडिट रेटिङ नियमावली 2068 को व्यवस्था विपरीत आफ्नो मुख्य सेयरधनी सम्बद्ध कम्पनीहरू रेटिङ कार्य गरेकाले उक्त रेटिङ कम्पनीलाई 50,000 रुपियाँ जरिवाना तिराएको बोर्डले जनाएको छ भनेर यो न्युज पनि मैले जोडेँ। त्यसपछि अर्को छ यो मर्जर सम्बन्धी लफडा। सबैको लघुवित्त र साधना लघुवित्तको मर्जरमा लफडा सुरु। सबैको कर्मचारी कालोपट्टि बाँधेर आन्दोलनमा मर्जरमा नजाओस् भन्ने चाहिँ सबैको लघुवित्तका कर्मचारीको एक्सपेक्टेसन देखियो। यसले चाहिँ किन यस्तो हुन्छ भन्दा जस्तो मर्जरमा गइसकेपछि केही सिनियर कर्मचारी जुनियर पनि हुनुपर्ने अवस्था आउँछ कि मर्जरमा चाहिँ, त्यसले गर्दाखेरि कर्मचारीमा अलिकति मोटिभेसन कमजोर हुन्छ। यो मर्जरबाट चाहिँ बनेका कम्पनीहरूमा अक्सर कर्मचारीहरू असन्तुष्ट भएर बसिरहेको देखिन्छ। मर्जरमा जाने निर्णय गरेका सबैको लघुवित्त र साधना लघुवित्तमा मर्जरका क्रममा विभिन्न कुरामा कुरा नमिलेपछि लफडा सुरु भएको छ। सबैको साधना लघुवित्त नाम राख्ने गरी अन्तिम सम्झौता भएकोमा अन्तिममा राष्ट्र ब्याङ्कबाट साधना लघुवित्तको नाम राख्ने गरी अन्तिम स्वीकृति आएपछि सुरु भएको लफडा अहिले साधना लघुवित्तका सीईओ सहितका कर्मचारीहरूले साधना लघुवित्त मात्र राखेर राष्ट्र ब्याङ्कबाट स्वीकृति आएसँगै खुसियालीमा केक काटेको, त्यसले सबैको लघुवित्तका कर्मचारीको मनोबल कमजोर भएको भन्दै सबैको लघुवित्तका कर्मचारीले आन्दोलन सुरु गरेका छन्।
उनीहरूले आन्दोलनको पहिलो चरण अन्तर्गत हात मुखमा कालो पट्टी बाँधेर विरोध जनाएका छन्। आफ्नो माग पूरा नभए दोस्रो चरणमा सबै शाखा बन्द गर्ने कर्मचारीहरूको भनाइ छ। कि सबैको साधना लघुवित्त भनेर नाम हुनु पर्यो कि नयाँ नाम हुनु पर्यो? यसरी एउटाको अस्तित्व मेटाउने र अर्कोको राखेर हामीलाई होच्याउने काम गर्नु भएन। अर्थ सरकारको सम्पर्कमा आएका सबैको लघुवित्तका एक कर्मचारीले भने किसान र जालपा लघुवित्तलाई मर्जरमा लैजाँदा मातृभूमि राखिएको छ कि यसरी नै नयाँ नाम राख्नु पर्यो कि हाम्रो पनि राख्नु पर्यो, अन्यथा हामीलाई स्वीकार्य हुँदैन। यो मर्जरमा साधना लघुवित्तको व्यवस्थापन कर्मचारी र बोर्ड मिलेर अनावश्यक राजनीति गरेको आरोप सबैको लघुवित्तका कर्मचारीहरूको छ। राजनीति त भयो भयो, साधनाका सीईओले केक नै काटेर ठुलै युद्ध जिते नै हर्ष बढाइ गरेपछि आफ्नो अस्तित्वका लागि हामीले पनि विद्रोहको बाटो रोज्यौँ, अर्थ सरकारको सम्पर्कमा आएका ती कर्मचारीले भने। अब यो चाहिँ लफडा, यसले अब सेयर मूल्यमा के असर गर्छ भन्ने कुरा आउला होइन। मर्जरमा त हाम्रो लागि त नगए कि बेटर छ, फेरि सेयर लगानीकर्ताहरूको लागि मर्जरमा जानुभन्दा नगए कि ठिक लाग्छ। त्यस कारणले पनि अब यसबाट हामी त्यति निराश भइहाल्नुपर्ने अवस्था चाहिँ देखिएन। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा 5 अर्ब भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी भनेको छ। यो न्युज सामान्य जोडी अख्तियारमा उजुरी परेको देखिन्छ धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा है। नेपालमा जताततै भ्रष्टाचार। नेपाल धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्ति प्रक्रियामा 5 अर्बको भ्रष्टाचार हुन लागेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। भ्रष्टाचार विरोधी र सुशासनका पक्षमा उभिएको एक नेपाली नागरिकको नामबाट ज्येष्ठ 32 गते शुक्रबार उजुरी गरिएको छ। उजुरीमा 63 लाख लगानीकर्ताले 33.5 अर्ब रुपियाँ सम्पत्तिको सुरक्षाका लागि अख्तियारले तत्कालै अग्रसरता लिएर बोर्ड अध्यक्ष नियुक्तिको सम्पूर्ण प्रक्रियाहरू रोकी अनुसन्धान प्रक्रिया अघि बढाउन आग्रह गरेको छ र नेपाल धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्ति त्यसपछि विवरण भर्ने भनेको एक नयाँ एक्सचेन्जको लाइसेन्स सम्बन्धमा केही गम्भीर घटनाक्रमहरू देखा परेको उनको दाबी छ भनेर डिटेलमा तपाईँ बीजशालामा गएर अर्थ संसारमा गएर हेर्न सक्नुहुन्छ। बजेट पास नगर्ने सम्मको धम्कीपछि सेवन अध्यक्ष नियुक्तिको प्रक्रिया थप पेचिलो, अर्को सातासम्म टुङ्ग्याउने सरकारी कसरत भनेको छ। अब सेभेनको अध्यक्ष नेपालमा जेमा पनि राजनीति बढी र तुरुन्तै केही पनि काम नहुने समस्याले अब यसले चाहिँ हाम्रो शेयर बजारमा पनि असर गरिरहेको छ। चौतर्फी दबाब परेपछि लामो समयदेखि अड्किएको नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्ष नियुक्ति प्रक्रिया सम्भवतः आगामी साताभित्र टुङ्गिनेछ भनेको छ। आशा गरौँ चाँडै टुङ्गियोस्। सरकारले आगामी साता धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने गरी आवश्यक तयारी अगाडि बढाएको छ। विश्वस्त स्रोतका अनुसार आगामी साताको सुरुवातमै सर्ट लिस्टमा परेका 5 जनालाई नै कार्ययोजना प्रस्तुतिकरणका लागि बोलाइनेछ। सर्ट लिस्टमा परेका मध्ये एक अध्यक्षका दावेदारले भने हामीलाई कार्ययोजना प्रस्तुतिका लागि तयार अवस्थामा रहन भनिएको छ। पछिल्लो समय पुँजी बजारमा धितोपत्र बोर्डको अध्यक्षको पद निकै पेचिलो बनेको छ। यसको मुख्य कारण भनेको नयाँ स्टक एक्सचेन्जको लाइसेन्स नै हो। नयाँ स्टक एक्सचेन्ज हात पार्न सके अर्बौंको व्यापार हात पार्न सकिने व्यापारिक स्वार्थ समूहको चाहना छ। सोही समूहले शक्ति केन्द्रहरूलाई रिझाउन धितोपत्र बोर्डको अध्यक्षका लागि आफ्ना उम्मेद्वार ब्रोकर 50 करोडसम्म खर्च गर्ने गरी चलखेल सुरु गरेका छन्। यी सबै चलखेल र राजनीतिक तानातानका बीच अलमलमा परेको बोर्ड अध्यक्ष नियुक्तिको प्रक्रिया अब भने चाँडै निष्कर्षमा पुग्ने अर्थ मन्त्रालय स्थित स्रोतले दावी गरेको छ। स्रोतका अनुसार पछिल्लो पटक गठबन्धन सरकारको प्रमुख राजनीतिक घटक नेकपा एमालेका अध्यक्ष केपी ओलीले धितोपत्र बोर्डको अध्यक्षको पदका लागि प्रधानमन्त्री पुष्पकमल दाहाललाई निरन्तर दबाब दिइरहेका छन्। कुनै समय धितोपत्र बोर्ड भनेको के हो भन्नेसम्मको राम्रो ज्ञान नभएका ओलीले व्यापारिक स्वार्थ समूहले लबिङ गरेपछि आफूहरूलाई धितोपत्र बोर्डको अध्यक्ष चाहिने भन्दै बजेटमा नै अड्को थापेका छन्। स्रोत भन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क तथा राष्ट्रिय बीमा संस्थान जस्ता ठाउँमा माओवादीले भाग पाएपछि अब धितोपत्र बोर्डका अध्यक्ष एमाले पाउनुपर्छ भन्ने उहाँको निरन्तर दबाब छ। आफ्नो चाहनाभन्दा फरक मान्छेलाई धितोपत्र बोर्डको अध्यक्ष बनाए बजेट नै पास हुन नदिनेसम्मको अड्को थापिएको छ। यस्तो चाहिँ भद्रगोल स्थिति छ नेपालको है। यो चाहिँ एकदम दुःखद कुरा हो। पार्टीले अब कुनै एउटा सार्वजनिक संस्थानको पदको लागि बार्गेनिङ गर्नु भनेको योभन्दा दुःखद कुरा चाहिँ तपाईँ हामी नेपालीको लागि केही होइन जस्तो लाग्छ। अब यसरी राजनीतिक नियुक्ति हुँदाखेरि भोलिका दिनमा हुने काम पनि राजनीतिक हिसाबले हुन्छन्, त्यसले चाहिँ हामीले त्यति राम्रो गर्दैन। सेवन अध्यक्ष नियुक्ति प्रक्रिया रोक्न माग गर्दै अख्तियारमा उजुरी 5 अर्ब भ्रष्टाचार हुन लागेको दाबी, यो फेरि मैले अघि नै जोडेँ। यी चाहिँ बजारसँग सम्बन्धित केही न्युज हो। सबैभन्दा राम्रो चाहिँ ब्याङ्कहरूले ब्याज घटाएका छन्। यसले चाहिँ स्पष्ट रूपमा ढिलो चाँडो बजारले माथिल्लो यात्रा तय गर्छ भन्ने सङ्केत दिएको छ। यो गुड न्युज चाहिँ share and share and reshare गर्न चाहेँ। आजको लागि कमेन्टहरू यति गरौँ होला। भिडियो धेरै लामो भइसकेको छ, 40 मिनट झन्डै पुगिसकेको छ। बाँकी जिज्ञासाहरू लिएर म नेक्स्ट भिडियोमा आउनेछु। थुप्रै जिज्ञासाहरू छन् साथीभाइको, म सकेसम्म चाँडै नै सम्बोधन गर्ने प्रयास पनि गर्नेछु। आजको लागि ओझेल पर्छु, आजभन्दा पनि अहिलेको लागि ओझेल पर्छु। यहाँको समय, यहाँको यो बिदाको समय अध्ययनशील बनोस्, शुभ बनोस् भन्ने कामनासहित ओझेल पर्छु। नमस्कार, शुभ समय।